बलात्कार मुद्दामा सन्दीपले सफाई पाएका छन्। क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा सफाई पाएका छन्। बुधबार उच्च अदालत पाटनले लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको हो। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यस अघिको फैसलालाई उल्ट्याउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको छ। गौशाल 26ले आफूमाथि काठमाडौँको एक होटलको कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई दोषी प्रमाणित गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप लामिछाने यही फैसला विरुद्ध उच्च अदालतमा गएका थिए र आज सफाई पाएका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।